परेर सेलाइदियो। मेरा बा, मान्छे जति सबै यता छन् किन त्यता जानु नि बेकार। ठुली आज त हेर त परालमा बसेर बिजला को रे बिजला। मेरा बा, पहिला पहिला गुल्डुङ मारेर खेले चाहिँ भयो कि। मेरा बा, भाइ युट्युबवाला हो, युट्युबवाला हो। कति छ सब्सक्राइब? 10,000 भन्दा कम सब्सक्राइबले फोटो खिच्न पाउन्न है। हल्का ठुली मेरा बा, मेरै रूपकी रहेछन् नि यहाँ। अलि वरा आऊ गुल्डुङ मारी खेल। ए मेरा बा, त्यता फेरि चारजना बसेको तास खेल्न हो क्या? तिहार भइरहेको छैन। ए हार्यौ नहार्या भए त यहाँ आउँदै आउँथ्यो नि। ठुली मेरा बा, अझ तुषार पानी ठुली पनि हैजा आएको तिमीलाई पऱ्यो है। अब बुढो मान्छे यहाँ धेरै महिला मात्रै छन्, त्यही भएर महिलाको कुरो हुन्छ। ए बजाउने बाजा छन् छैन? ए छोरो पनि भयो भाइ पराई, खुसी भयो रतौली भनेको। ए छोरो पनि भयो भाइ पराई, ए बुहारीले के गराई के गराई, छोरो पनि भयो भाइ। उठेर नाच, उठ के। हेर त यिनले त सेतै फुले कि कपासै नचाहिने रहेछ टाउकोमा रहेछ। मेरा ल उठ त, उठेर धैया पुत्ता लगाएर नि उठ के। मेरो उसले फेरि हेर सेतै फुलेकीले अझ गाजल लाएर रहेछ। तिमीलाई पऱ्यो। ल उठ त, उठ त। अब के गर्ने, उता मान्छे छैनन्, मलाई हेर्न आएका हुन्, आएर रहेछन्, आएर रहेछन्। ल उठ त। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ। यो माइक कसो कसो भयो है बाबु? ए तर अचल त्यस्तै बुढी बुहारी आउन्न चाहिँ। ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ। हो कि होइन? ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। तिमीलाई बुहारीले उचालेर फाल्छ? ल फेरि गर त, फेरि उठ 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 के। यसले नेपाली बुझ्दिनन् क्या। स्ट्यान्ड अप, हात ल्याऊ। ए यिनी उठ्न खोजेको, उठ ल। ए तिमी उठ्यौ, तिमी बिना योजना कि उतै बसै जा। मेरा बा, ओ भाइ चेन लाउ चेन। कोरिया जकेटको भनेको पोइन्ट हेरिरहेको छ। जाडा चेन लाउ आऊ भने वा तल हेरिरहेको छ, ध्यान नै तल छ कि यो कोरिया। ओहो ओहो, अझै सेलुट हान्ने भाइ पल्टन्ने हो होइन, नभए किन सेलुट हान्ने? होइन, पल्टन्ने पनि दुई थरीको हुन्छ क्या, एउटा आर्मीको पल्टन्ने सल्युट हान्ने, अर्को चाहिँ हक्क लाएर बाटामा पल्टन्ने। मेरा बा, तिमीलाई कचौरे कान्छी बुढा छन् लागेन, फुसुक्क म भेट्न आइगयौ नि हो। ल ठिकै छ। यो माइक कसो कसो भएर रहेछ। म स्टेजतिर जान्छु, यहाँबाट जाने छैन, यतैबाट हो। मेरा बा, ए गीत घर पर्ने, मैले तिजा गएको थिएँ नि अहिले। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। ल उठ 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 के। लास्टमा यिनीसित लप्परो गान्धी हो। कति पातली कम्मर छिमेकी हौ त, बुढा छन् कि छैनन्? यही छन्। लौ अथलो पऱ्यो, मरियो गाँठे। नाच्छौ।
कस्तो गीतमा? ए जस्ता पनि नाच्छौ, जस्ता तिमी पनि नाच्न उठे क्या? यिनलाई उठाएको तिनी मन पराएर उठिछन् फेरि। यस यिनी पनि कालै रहेछन् कि? किन कालो भएको यिनी थाहा छ? साना कोदाउ रटी खाएर। ल बस, गर गर। यहाँ माइकले कसो कसो भयो कि बोल्न मिलेन। मेरा बा हे हामीले कस्ता दिन बिताइयो, ताली बजाउँ त एकचोटि। ए हामीले कस्ता दिन बिताइयो, कस्ता दुःख काटियो, छोरी पनि यस्तै रहेछन् सङ्गी साथी हो।
कति रमाइलो है।
खै त ताली बजाएको मेरा बा।
ओहो।
ओ काम हेर काला भाइ। ओहो आऊ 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 आऊ, कति राम्रा मान्छे। ओहो हेलो, ओहो यो कपाल कसले लगाइदियो बिहा नगर्दै?
हेलो हेलो, ओके ल।
हेलो हो, ल सर एकचोटि हात मिला। तपाईँको मुटु बिग्रिया छ अनि किन छातीमा चस्मा लगाएको?
अब पुर्खे बालाई चाहिँ यो चस्मा लाएर नचिनेर कि भनेको नि त।
ए होइन, आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका, छाती बिग्रे मुटुमा, ए कम मुटु बिग्रे छातीमा, किडनी बिग्रे कम्मरा भन्थे अरे कि। ठिक छ नि?
एकदम।
तपाईँको शुभ नाम?
रमेश श्रेष्ठ मेलोडी, दोलखा।
घर कहाँ? ए दोलखा हो।
हजुर,
यति कालो किन भएको त फेरि?
त्यो दोलखामा चाहिँ एकदमै घाम चर्को लाग्छ। बाबाले बलियोस् भनेर चाहिँ घाममा राखेर बेसरी तेलले सेकेछ, कालो भयो।
गुड। कालो मान्छे भनेको जहाँ पनि अटाउँछ कि, जहाँ पनि अटाउँछ।
एकदम।
सबभन्दा अटाउने भनेको दक्षिण अफ्रिकामा हो। ल सम्मान छ। म पनि कालो छु, त्यही भएर कालोलाई माया गर्छु।
Thank you, thank you so much.
होइन, म ठुलै कलाकार हो कि पुरै फोटो खिचिरहेछन् कि मलाई अर्कै मानिरहेछन् आज। रमेश राज म अर्कै देखिएको छु क्या दुर्गेश थापा जस्तो। हे दिदी बहिनी माइत जान्छन् जहिले पनि तीजमा, ए हामी पनि ससुराली गइन्छ बिच्चा बिच्चामा। हो कि होइन केटा हो?
होइन।
अलिअलि जम्दैछ। हो, यो भाइले पनि फोटो खिचियोस्। के छ यो कसको क्यामेरा मागेर ल्याएर देखाएको छ या, मेरो पनि फोटो क्यामेरा छ भनेर बुङ्गाले 1100 मोडल चलाउँछ। ल अब हाम्रो ओहो कुन टिभी हो यो? यो मोटो टिभी हो होइन? क्यामेरा खिच्ने मान्छे पनि यत्रो मोटी गाँठे। ल ठिकै छ। अनि ओहो हरि शर्मा हो तपाईँको नाम? ए भूषाल तपाईँ हो? त्यही त गाईलाई भुस हाल्दाखेरि फ्याट्ट जन्मियो भएर भूषाल भए। ल ठिकै छ, सम्मान छ। अनि सरले खुब खिच्नु आएछ नि, त्यो पुरै घुमेर यता नछैनु है, म बाहिर सरेको आज। नजिक नजिक आउन केही हुन्न, तर झ्याप्पै नजिक नआउनुहोस्। अनि हाम्रो आदरणीय कलाकार रमेश राज भट्टराई, कम here sir. ओहो
यस।
ल हेर, कलाकारलाई कति दुःख छ। बाटा आउँदा कुकुर र बिरालासित लडेर आउँदा पाइन्टै फाट्यो। कलाकारले सुखले खाएछन्। अनि तपाईँको गीत के अरे?
थाहा होला नि सर।
त्यो बौला बनाउँछु भन्थी के बनाएर गयो अरे?
भन्थे बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर
ए लभ गरी बिहा गर्ने कुरा भयो सानो,
गरिनँ त्यसपछि।
त्यहाँबाट गरिन। तिम्रो बानी जो खराब छ नि बहिनी, त्यही केटीसित बसेर रौसी खानु हुन्न नि। यिनलाई रौसी भनेको थुक्ने गाँठे, रौसी त सुन्नै हुने होइन यिनलाई होइन। एकचोटि हाम्रो रमेश राज भट्टराईलाई ताली बजाइदिनु होला। लोक सङ्गीत र आधुनिक दुइटै सङ्गीतमा महान हुनुहुन्छ। अहिले प्रतिष्ठानको पनि सचिवमा हो क्या हो। ल मैले ल ल ल ल ल ल ल। अनि हाम्रो यता सर के अरे, यता सरको नाम के अरे? ए अध्यक्षज्यू, कम here, पुरा बसाइ यस्तो छ र कि आज नयाँ मजा होला आएर आएको देखाउनलाई होला सरले नाचेर आउनुहोस्। हो हो।
एकचोटि सल्युट हानिदिनुहोस् सबै जनतालाई। झरप्प म अध्यक्ष हो पाइन्ट त धल्लो छै क्या। अनि यो सल्युट हान्दा कुन खुट्टो उचाल्नु भर्खर? दाहिने पट, दाहिने खुट्टो त अध्यक्षज्यू कुकुरले उचाल्छ। सम्मान छ एकचोटि जसले हामी सबै जनतालाई देशभरिका कलाकार यहाँ ल्याएर एउटा भूमिका निर्वाह गर्नुभयो, एकचोटि उहाँको लागि ताली बजाइदिनु। त्यसै गरी हाम्रो महासचिव अनि हाम्रो कृष्ण पाण्डे, कता हुनुहुन्छ कृष्ण पाण्डे? अनि हाम्रो खुमन बस्याल, ए डान्सर बहिनी तिमी हो? आऊ नाच, मिल्लो नाचौँ क्या? आऊ त्यो एउटा गीत, तिमी पनि डान्सर हो? आऊ केही नेपारिन्न, आऊ आऊ ल। यही उपलक्ष्य कमसेकम हात त साट्न पाइयो नि। बुढा मान्छेलाई कहाँ केटीले झ्याप्पै हात दिन्छ त? एउटा कुरो सोध नि, सोध्छु, यो नाच्दाखेरि जहिले पनि स्टेजमा गएर यसरी नफर्केर जहिले पनि यसो गरेर बस्ने किन? कुनै डान्सर कहिले यसरी भएको छैन, उम्मिन्न, खालि स्टेजमा आयो त्यहाँबाट उहाँ, त्यही बेला कोही कोही त किन हो?
थाहा भएन।
तिमी डान्सर होइन? तिमीले अस्ति नै एउटा मलाई डान्स सिकाएको कम त गाह्रो भयो। त्यो एउटा गीत छ नि, ए मलाई पुगेन पुगेन यो पैसाले भन्ने गीत तिमीले नाचाउ। तिमी कसरी नाच्यौ थाहा छ? ए मलाई पुगेन, यही होइन, यही होइन यस्तो, ए पुगे, के नपुगे अनि त्यही उपलक्ष्य ससुराली गएका ज्वाइँलाई सासूले भात खान दिन्छन् अनि सोधिन्छन् सासूले, ए ज्वाइँ भात पुग्यो भन्दा त यो गीत अनुसार त ज्वाइँले थाल हातमा लिएर ए बराई सासू मलाई भात पुगे। त्यही भएर राम्रो डान्स सिकाऊ, डान्सलाई सम्मान छ। एकचोटि ताली बजाइदिनु, ल हात मिलाऊ। यही होइन केटा खोजेको, यसो हात मिलाउनु खोजेको, मिलाएर मिलाइयो, गति परिहाल्यो नि। हाम्रो ए जयसवाल सर, ओ सर यहाँ आउनुहोस् है, के को दुई मिनट यहाँ आउनुहोस् एकछिन। को हो त्यो? खै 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 हेरौँ त नाम। साँझ भेट्ने केटी अरे। हे जो किन हाँस्या? आज दाँत माझ्या हो? माझ्या होइन। एकचोटि यो तपाईँ बिहा गर्नुभयो गरेँ, अनि बिहा गरेपछि त माया प्रेम भन्ने के हो भन्ने कुरा थाहा भयो होला।
पहिल्यैदेखि नै थाहा थियो।
के माया र प्रेममा के फरक रहेछ?
आफ्नो आफ्नो सोचाइमा फरक हुन्छ।
माया र प्रेममा फरक छ, हो कि होइन? प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। थाहै रहन्छ। छोरछोरी जन्मिसके एकचोटि सम्मान छ, जसले सबै म्यानेजमेन्ट गर्नुभएको छ, एकचोटि सम्मान पनि छ हाम्रो। आहा, साँझ पैसा अलि थप्छन् कि भनेर खै मेसो आएन भट्टराई। अनि हाम्रो मन्जु अनि सबै कलाकारलाई सम्मान गर्दै बाजा रहन्छ। अब बुढाबुढी धेरै हुनुहुन्छ, केटाहरूका पनि मैले गीत गाउँछु, तर बुढाबुढीका गीत धेरै गाउँछु मैले। त्यसो भएर यी मेरा ठुलीहरू सबै छपान्तै आएछन्, एकचोटि ताली बजाओ त। मेरा ठुलीहरू यसो हो के। अनि यहाँ हुने हाम्रो सरहरू सबैलाई हाम्रो नाम पढ्न पर्यो। हाम्रो ओम प्रकाश डुम्रे, डुम्रिया बुटा उम्रिया हो तपाईँ, तपाईँलाई सम्मान छ। अनि सरको नाम ए संस्थापक जस्तै चन्द्रबहादुर थापा, ठ्याक्क चन्द्रमा लाउने यता फोत्कनी। अनि हाम्रो सर ए राजु भन्ने तपाईँ हो, वरिष्ठ उपाध्यक्ष राजु बुटा फेदा मुनि आमाले बाख्रा चराउँदा जन्मा। मन्टु भट्टराई यता सबैलाई सम्मान गर्दै एउटा गीत गाउँछु, जुन गीत तपाईँहरूले के हाल्ने मन पराउनु भएन, पैसा खर्च गरेर निकालिहालियो, के हाल्ने त्यस्तै भन्न पर्यो। एउटा कथा त सुनाउँछु अनि त्यसपछि यहाँबाट त्यतै आएर बिदा हुम्ला। मेरा छोराहरू थिए, विदेश थिए, दसैँमा आओ भने आएनन्, तिहारमा आओ भने आएनन्, घर बुढी बिरामी छ।
के रहेछ भने एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काम गर्दो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन् काम गरेर आएको बुढालाई, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने चिन्ताले सताउँदो रहेछ। एकचोटि आफ्नो आमालाई सम्झेर ताली बजाउनु होला, मेरो भन्नु त्यही छ। चितवनको एउटा घटना सुनाउँछु। एउटी परिवारमा सासू र छोरो र बुहारीले बुढी सेतै फुलेकी आमालाई पालेका थिए। एक दिन बुहारीले छोरालाई भनिन्, तिम्री सेतै फुलेकी आमा जहिले खोक्या खोक्याइ हो, काँस्या काँस्याइ हो, कहिल्यै सोध्न छैन, जे पकाएर खान दिए पनि कहिल्यै जस दिने होइन, लैजाऊ आश्रम लगेर राख, बरु पैसा भोराउँला। बुहारीले छोरालाई भनी, छोराले लगेर आश्रम छोडो, आनन्द बसिरहेको थिए। एक दिन आमा टुप्लुक्क फर्केर घर आएन। अनि छोराले सोध्यो, आमा हिजो लगेर आश्रम राखे आज किन? अनि आमाले भनिन्, बाबु तँ सानो छँदा मसित बजार जाँदा जहिले पनि केही न केही मागेर सताउँथिस्, आज आश्रममा जेरी पकाएका रहेछन् त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, म बस्न आएकी होइन छोरा, यो जेरी छोडेर फेरि आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ, त्यति महान आमाहरू त्यहाँ हुनुहुन्छ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। तर मेरा छोरा त त्यस्ता परेनन्। यहाँ आमा बिरामी छ, छोरालाई आइज भनेको छोरो पनि आएन, दसैँ पनि त्यत्तिकै भयो, तिहार पनि त्यत्तिकै भयो। ओ त्यहाँ भेटिएका एकजना ठुलासित कुरा गरेको, उनको व्यथा र मेरो व्यथा मिल्दो रहेछ। दसैँको वेदना सुरुबाट त्यो गीत एकचोटि लगाइदिनु होला, त्यो गीत गाउँछु अनि एकैछिनपछि फेरि हाँसौँला। बुढो मान्छेको व्यथा अर्कै छ।
हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु।
ठुलो ठुलो।
आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु हौ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरह, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम।
देख्न पाउन।
यत्रा छोराहरू भयो, केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, क्रिया खर्च गाउँलेलाई पठाए है।
एकचोटि जन्म दिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईँले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तर तपाईँका कारणले बुवा आमा रोएका छन् भने तपाईँले कमाएको धन केही पनि होइन वृद्ध बुवा आमाको लागि। त्यसैले जे गर्नुहोस्, बरु बाटैमा हुनुहोस्, तर बुवा आमालाई सुख दिनुहोला भन्दै एकचोटि ताली बजाउन लगाउँछु। युवा साथीहरूले त्यो ख्याल गर्नुहोला। रुन त अब संसारमा कसैलाई पनि मन छैन, तर मनको व्यथाले।